नमस्ते, मेरो नाम पविता खपाङ्गी हो। म यस एरोसान हबको अपरेटर हुँ। म चाहिँ अहिले चाहिँ हाल यो एरोसान भन्ने कम्पनीमा चाहिँ काम गर्दै आइरहेको छु। मलाई चाहिँ यस शौचालयमा एउटा अपरेटरको रूपमा काम गर्दाखेरि चाहिँ धेरै मलाई चाहिँ गर्व लाग्छ। शौचालयको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एरोसान हब भनेको चाहिँ एउटा सार्वजनिक शौचालय हो, तर मानिसहरूले चाहिँ सार्वजनिक शौचालयमा चाहिँ निःशुल्क तरिकाले लिने गरिन्छ। अरू शौचालय भन्दाखेरि चाहिँ हाम्रो यो एरोसान हबको शौचालय चाहिँ बेग्लै छुट्टै नै तरिकाको छ। यसमा चाहिँ हाम्रो यो एरोसान हबमा चाहिँ यो सार्वजनिक शौचालय भन्नाले चाहिँ हाम्रो सार्वजनिक शौचालय नै चाहिँ होइन, तर धेरै यो हाम्रो स्मार्ट शौचालय हो। यो हाम्रो चाहिँ यो शौचालयमा चाहिँ हाम्रो चाहिँ सबै कुरा सेन्सर बेस छ। हाम्रो भित्र जानको लागि, इन्ट्री गर्नको लागि यो कोइनको सहाराले हामी चाहिँ भित्र जान सक्छौँ। यो एउटा कोइन युजर्सहरूले 10 रुपियाँ दिएर यो एउटा कोइन लिन सक्नुहुन्छ। अनि यो कोइनको सहाराले चाहिँ हामीले चाहिँ यो कोइन मिसिनमा खसालेपछि चाहिँ बल्ल अनि लक खुल्छ। अनि लक खुलिसकेपछि चाहिँ अनि हामी भित्र जान सकिन्छौँ। अनि अब हाम्रो शौचालयभित्र रहेको भनेको चाहिँ जुन महिलाहरूलाई चाहिँ चाहिने कुरा, महिलाहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुने कुराहरू चाहिँ राखिएको छ, जस्तै कि pad vending machine, disposal machine, hand dryer अनि बेबी डाइपर चेन्जिङ एरियादेखि लिएर अनि एउटा स्तनपान गराउने एरिया। जस महिलाहरूलाई चाहिँ एकदम अब बाटोमा केही भएपछि, केही प्रब्लम भएपछि चाहिँ, केही प्रब्लम हुँदाखेरि पनि यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ यो 10 रुपियाँ तिरेर यो कोइन हालेर चाहिँ भित्र गयो भने चाहिँ उहाँहरूलाई चाहिँ सबै कुरा पाइने अथवा उहाँहरूलाई सजिलो र सहज हुने सामानहरूको व्यवस्था गरेर राखिएको छ। अनि हाम्रो यहाँ विशेष गरी अहिलेको यो जावलाखेलको स्मार्ट पब्लिक टोयलेटमा भनेको राखेको विशेष भनेको स्नान कक्ष हो, जहाँ हामीले चाहिँ नुहाउने कक्ष भनिन्छ र त्यहाँनिर हामीले चाहिँ नुहाउनेको पनि यहाँ व्यवस्था गरिएको छ। विशेष गरी त नुहाउनको लागि साबुन, स्याम्पू, रुमालदेखि लिएर हरेक सामग्रीहरूको चाहिँ हामीले पहिल्यै व्यवस्थित गरेर राखिदिइसकेका हुन्छन्। अनि युजर्सहरू चाहिँ आएर नुहाउन पनि सक्नुहुन्छ। र अनि अर्को विशेषता भनेको हाम्रो यहाँ भनेको डिसेबल र समावेशी उहाँहरूको लागि पनि टोयलेट व्यवस्थित गरेर राखिएको छ। अब महिला पुरुषहरूको साथसाथै हामीले चाहिँ किनभनेदेखि डिसेबल र समावेशीहरूलाई पनि आपत्ति हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको लागि पनि व्यवस्थित गरेर राखिएको छ, डिसेबल र प्लस समावेशी। अनि अर्को भनेको यहाँ भनेको वाटर रेन, अब हामीले आकाशे पानी सङ्कलन, अनि जस्तै कि यहाँ बायोग्यास देखिराख्नु भएको छ, यहाँ बायोग्यास जस्तै कि अब यहाँबाट गएको मलहरू चाहिँ वेस्ट नजाओस् भनेर चाहिँ हामीले चाहिँ बायोग्यास राखेका छौँ, जसमा चाहिँ हामीले चाहिँ हामी अपरेटरहरूले नै चिया, नास्ताहरू, खानाहरू बनाएर खाने गरेका छौँ। किनकि अब ग्यास बलेपछि अभियसली हामीले चाहिँ केही खानेकुरा खाने अथवा कसैले चिया खान रुचि राखे खण्डमा हामीले चिया बनाएर दिने पनि गरेका छौँ। यस्तै हामीले चाहिँ स्वयम्भू बुद्ध पार्क, पाटन ढोका, त्यहाँहरूमा पनि हामीले चाहिँ सानो एउटा क्याफे खोलेका छौँ। यस्तै बायोग्यासबाट हजुरहरूलाई इन्ट्रेस्ट लाग्छ भनेदेखि गएर हजुरहरूले पनि बायोग्यासको चियाहरू, नास्ताहरू चाहिँ गएर खाएर टेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले खासै भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो जावलाखेल चोक हो। यो जावलाखेल चोक ठ्याक्कै चिडियाघरको जूको पछाडि साइड र पुलिस स्टेसनको चाहिँ अगाडि साइड ठ्याक्क यो बिचमा चाहिँ परेको छ। जावलाखेलको यो ठ्याक्क चोकमा आउँदाखेरि हजुरहरूले थाहा हुन्छ। अरू शौचालय र यो शौचालयमा चाहिँ हामीले के फरक छुट्याउन सकिन्छौँ भनेदेखि अरू शौचालयहरूमा जाँदाखेरि हामीले हात धुनको लागि साबुनहरू भइराखेको हुँदैन, कतिपय ठाउँमा पानीको व्यवस्थित भइराखेको हुँदैन, एकदम दुर्गन्धित अनि एकदम स्मेल आउने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो शौचालयमा चाहिँ सबै सेन्सर बेस छ। हामीले हातले छोएर चाहिँ केही पनि प्रयोग गर्न पर्दैन। हातको लागि ह्यान्डवासको लागि हात तल राखेर साबुनको झोल ह्यान्डवास त्यतिकै झर्छ, त्यो पनि सेन्सर बेस हो। र धारामा हातले आफैले छोइराख्नु पर्दैन, हामीले हात धारामा थाप्ने बित्तिकै पानी आफै आउँछ, त्यो सेन्सर बेस भइहाल्यो। र बाहिर निस्किनको लागि इन्ट्री गर्नको लागि पनि बाहिर हामीले हातको सेन्सरद्वारा हामी चाहिँ बाहिर निस्किन सक्छौँ। अनि साथसाथै हाम्रो चाहिँ यहाँ बच्चाहरूको लागि भनेर पनि युरिनल राखिएको छ। अब अरूहरू युरिनलहरूमा बच्चाहरूले पिसाबहरू गर्न नसक्ला भनेर चाहिँ हामीले बच्चाहरूको लागि पनि छुट्टै व्यवस्थित गरेर राखेका छौँ। हाम्रो चाहिँ अहिलेसम्म चाहिँ जावलाखेल शुद्ध गरेर चाहिँ हाम्रो 9वटा हाम्रो यस्तो सार्वजनिक शौचालय खोलिएको छ। र प्रत्येक हबमा चाहिँ हाम्रो चाहिँ एउटा हबमा चाहिँ हाम्रो 3जना स्टाफ हुन्छ, 3जना स्टाफ हुन्छ। र अहिलेसम्म हाम्रो चाहिँ नौ ठाउँमा चाहिँ यस्तो सार्वजनिक शौचालयहरू चाहिँ खोलेर राखिएका छौँ। बिहान 6 बजेदेखि बेलुका 8 बजेभित्रसम्म चाहिँ जो आउँदा पनि खुल्लै हुन्छ, एनी टाइम। यो चाहिँ हाम्रो चाहिँ सार्वजनिक बिदाको दिनमा पनि खुल्लै हुन्छ।
मेरो नाम राजु भुजेल हो। एकदम राम्रो, ललितपुर महानगरपालिकाले एकदम राम्रो काम गरे यो, एकदम राम्रो हो यो तपाईँको एकदम। यहाँ त जावलाखेलमा धेरै मान्छेहरू सोध्न आउँथ्यो, यो अहिले यो टोइलेटको एकदम राम्रो हो। चिरिबाबुको कामलाई धेरै धेरै धन्यवाद छ। मलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको कामलाई त एकदम म एकदम प्रफुल्ल भएको छु।
मेरो नाम दिपबहादुर साई हो। म तारकेश्वर नगरपालिका 7 फुटुङबाट आएको। म यहाँ जुत्ताको मेला लागेको थियो। यो मेला एक महिनाको मेला रहेछ, त्यो अवलोकन गर्न आएको थिएँ। यहाँ शौचालयको लागि यसो यहाँ हेरेको, यहाँ रहेछ राम्रो, एकदम सिस्टम मिलेको राम्रो रहेछ। तर खुसी लाग्यो, यो देख्दा खुसी लाग्यो। यहाँ चिडियाघर पनि छ, यहाँ मान्छेको चहल पहल, पुलिसको ऊ पनि छ। तर यो चहल पहल अनुसार यो भयो सामान अनुसार, तर यहाँ एक्सपेन्सिभ रहेछ कि यो चाहिँ नि 10 रुपियाँ पैसा। अब एउटा रेस्टरुम गएको 10 रुपियाँ पैसा, यो चाहिँ अलि अहिले 21औँ शताब्दीमा यो त फ्रीमा जस्तो पाउनु पर्ने हो। नेपाल सरकारले अथवा यहाँको मेयर साहबले उहाँहरूको ध्यान जाओस् योमा। मेरो कति मान्छेको त 10 रुपियाँ पैसा तिर्न नसक्ने अवस्था पनि हुन्छ मान्छेहरू। अब त्यस्तो अवस्थाको मान्छेलाई केही फेसिलिटीहरू दिनुपर्ने ठाउँमा 10 रुपियाँ भनेर लेख्नुपर्छ। तर सुविधाहरू पनि छ यहाँ। यसको लागि चिरिबाबु महर्जन मेयर साहबलाई धन्यवाद छ। तर मेरो सुझाव के भने केही सकिन्छ, गभर्मेन्टले केही गर्न सक्छ, नगरपालिकाले केही गर्न सक्छ भने योमा केही पैसाहरू घटाओस् भन्ने हो। यस्तो शौचालयहरू जहाँ बिजी सहरहरू छ, बिजी ऊ छ, जहाँ तहीँ बनोस्, जहाँ तहीँ सुविधा सम्पन्न होस्। यो त एकदम मान्छेलाई चाहिँ नि नेसेसरी चिज हो, नभई नहुने कुरा। अब कहाँ जाने त्यस्तोहरू हो। त्यसो भएर नेपाल सरकारले अथवा विभिन्न निकायमा बस्ने उच्च पदस्थ व्यक्तिहरूले यो बुझेर यो चाहिँ गरिदिएकोमा गरिदिए, अझ गरिदिएर अझ बढाइदिए अझ राम्रो हुन्थ्यो भन्ने मेरो मन्तव्य हो, मेरो विचार हो, सुझाव हो उहाँहरूलाई। अब गर्ने नगर्ने, यसको प्राइजहरू घटाउने नघटाउने त्यो त उहाँहरूमा डिपेन्ड हुने कुराहरू हो। हामी त एउटा भन्ने कुरा हो, भनेर सुनेर भयो भने सबैको लागि कल्याण हुने कुरा हो, राम्रो हो।